हेलो, लासो फ्याफुल्ला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले new day new vlog start गरिसकेको छु र मलाई आशा छ हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हजुर।
Can I get bubble tea?
Okay.
Can I get momo?
ल ल, अर्डर आइपो साथीहरू। जब क्यामेरा ओपन भयो त्यहाँदेखि नानीहरूको बबल टी खाने अरे, त्यहाँदेखि मोमो खाने अरे, सबै कुरोको अर्डर आउँछ। सो केही छैन, अहिले एकछिनमा म सबै काम साम सकेर लान्छु। अनि आजको दिन चाहिँ मैले स्टार्ट गरिसकेको छु हजुरको माझमा। साथीहरू, मलाई आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै चाहिँ आज चाहिँ मेरो डे चाहिँ किचनबाट स्टार्ट हुन्छ। किचन अनि किनभने अहिले चाहिँ मैले यहाँनिर सब्जी पकाउन आँटेको नि त। अनि यस मेरो चाहिँ के के पाक्छ आजको दिनमा भन्दा चाहिँ मैले चाहिँ मुला ल्याएको छु साथीहरू, यो ठुलो खालको मुला छ। अनि त्यहाँदेखि र यो चिज छ, छुर्पी होइन। अनि त्यहाँदेखि यो खोर्सानी छ होइन। अनि त्यहाँदेखि डल्ले खोर्सानी र अनि मैले यहाँ सुँगुरको मासु चाहिँ यहाँनिर छ। यहाँ चाहिँ मैले डिप फ्रिजबाट निकालेको नि त, आइस भएको थियो। अनि यसलाई एकछिन तातो पानीमा भिजाएको। मैले चाहिँ आज के को सब्जी पकाउन आँटेको भन्दा नि साथीहरू, मैले चाहिँ दाछी बनाउन आँटेको। यो चाहिँ यसलाई चाहिँ लाइक दाछी स्टाइलकै हो भनौँ न। अनि सुँगुरको मासु लगाएर बनाउन आँटेको, एकदमै अमिलो अमिलो पिरो ट्वाक्क परेको होइन। सो हजुरहरूलाई म देखाउने छु आज के के पाक्छ भनेर। अनि यस्तै छ, आज मैले धेरै दिनपछि मैले फेरि मेरो भ्लग स्टार्ट गरिसकेको छु। सो मलाई आशा छ हजुरहरूलाई मेरो भ्लग मनपर्नेछ भनेर। सो प्लिज लाइकदेखि स्टार्ट गरिदिनु होला भन्दै, so let's get started and stay tuned for more video है त साथीहरू। सो यो चाहिँ नि साथीहरू, यो मासु चाहिँ एकछिन उयो नभइन्जेलसम्म, के अरे, यो डिप फ्रिजमा राखेको थियो नि त, अनि यसलाई मेल्ट नभइन्जेलसम्म तातो पानीमा डुबाइन्जेलभरिमा चाहिँ यो मुलालाई यसो काटकुट गर्दै गर्नु पऱ्यो। सो त्यसो गर्दाखेरि चाहिँ अलिक छिटो हुन्छ नि त। अनि सो त्यसकै लागि भनेर चाहिँ दही पनि हल्का एड गर्नुपर्छ, एकदम मिठो हुन्छ, अमिलो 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 पिरो मिठो हुन्छ। सो त्यसैको लागि गर्दैछु। अनि यहाँ चाहिँ मैले मुला छिलिसकेँ होइन। अनि यो मुलालाई पनि पातला पातला भन्नाले पनि यसलाई चाहिँ ठिक्क ठिक्कको साइजको बनाउनुपर्छ कि, पातला पातला नै राम्रो हुँदैन। म चाहिँ अलिक मोटो मोटो नै बनाउँछु। अब आफ्नो चोइस अनुसार हुन्छ होइन, कसलाई कस्तो मनपर्छ, कसलाई कस्तो मनपर्छ। अनि आज लगभग एक हप्ता बाद भिडियो स्टार्ट गरेको, एक हप्तै भयो होला हौ साथीहरू, त्यस्तै लाग्यो। अनि अब कस्तो के गर्मी धेर छ क्या साथीहरू, अनि बाहिर जानु नि सकिँदैन, अनि प्लस त्यो भिडियो बनाउने उयो नै हुँदैन कि। तिनीहरूलाई चाहिँ यसरी नै राख्छु। त्यो चाहिँ अलिक बिग्रेको रहेछ हौ। त्यो भिडियो बनाउने नि साथीहरू मनै नलाग्दो रहेछ गर्मीले गर्दाखेरि साथीहरू, के गर्नु र होइन। अनि मैले चाहिँ मुला पनि रेडी गरेँ। अब चाहिँ यो खोर्सानी खासै भने चाहिँ अर्को खालको खोर्सानी चाहिन्थ्यो यस्तै, तर अलिक पिरोबाट। तर यो चाहिँ अब कतिको पिरो छ छैन होइन, मलाई थाहा छैन। सो अब चाहिँ यो चाहिँ मैले हरियोबाट मात्रै भेटाएँ, अरू बेला चाहिँ यो हरियो रातो सबै मिक्स भएको हुन्छ क्या। हजुर।
म म्यागी खाने।
म्यागी खाने? यस्तो छ अब केटाकेटीहरू त।
मम्मी।
हौ।
म्यागी।
ल ल ल लु ल्याउनु त, म म्यागी बनाइदिन्छु। म्यागी खाने रे हौ साथीहरू। साथीहरू हेर्नु न, यसरी छोराछोरीले काम अराउँछ कि, आफू के गर्दा गर्दै ऊ म्यागी खाने के खाने भन्छ हो। अनि यो म्यागी चाहिँ नि म चाहिँ प्राय यो माइक्रोवेभमा दिन्छु क्या, यसरी मसलाहरू लगाएर। अनि तातो पानी लगाइदिनुपर्छ एकछिन। अब यसलाई 5 मिनट लगाइदियो भने मजाले पाक्छ क्या यो चाहिँ। सो मैले चाहिँ 5 मिनट सेटअप गरिसकेको छु। अब म्यागी पनि, उसको पनि म्यागी रेडी गरिदिनु पऱ्यो नि त साथीहरू, के गर्नु र होइन, मेरो चाहिँ केटाकेटीले के गरौँ के गरौँ भन्छु, यसरी डिस्टर्ब गरिदिन्छ। अब यस्तै छ साथीहरू। अनि यो खोर्सानी पनि चट्टसँगले मैले रेडी गरेँ। अब प्याज रेडी गर्नु छ। यस्तो स्टाइलको काट्नुपर्छ है साथीहरू। सो हेर्दै गर्नु होला, म हजुरहरूलाई अहिले फेरि भेट्नेछु। हजुर साथीहरू, यहाँ चाहिँ मैले मेरो कराई बसाइसकेको छु होइन। अनि मेरो मासु पनि सबै कुरो रेडी भइसकेको छ। अब चाहिँ भने यो मासु टक्कसँगले यो कराईमा लगाउने हो। त्यहाँदेखि यसलाई एकछिन भुट्ने, मजाले पकाउने हो, पानी लाउँदै पकाउँदै गर्ने। अनि यो चाहिँ हाफ कुक भइसकेपछि अन्तिममा भनेको चाहिँ यिनीहरू लगाउने। भेजिस त छिट्टो पाक्छ नि त। सो किनभने भेजिस सँगसँगै मासु सँगसँगै भेजिस लगायो भने चाहिँ फ्यातफुत्त हुन्छ क्या, त्यो मिठो हुँदैन। सो यसलाई चाहिँ हल्कासँगले काँचो काँचै राख्नुपर्छ, टु मच काँचो पनि होइन, लाइक 90% चाहिँ कुक हुनु पऱ्यो, उता 10% त कुक नहुँदा नि केही हुँदैन। सो एकदमै मिठो हुन्छ। सो हजुरहरूलाई म यो कसरी बनाउँछु भनेर अनि देखाउँछु, प्लस यो खाएर पनि देखाउँछु आजको भिडियोमा चाहिँ साथीहरू। सो साथीहरू, मेरो चाहिँ मासु यस्तो भएको छ नि त, यसरी पाक्नु दिन्छु म चाहिँ यसलाई एकछिन छोपेर। त्यहाँदेखि भनेको चाहिँ पानी एड गर्छु। अब प्रायः चाहिँ अरूले चाहिँ अब बोइल गर्नुहुन्छ नि त, अनि मलाई चाहिँ म कस्तो मनपर्छ भने हल्का फ्राई गऱ्यो अनि त्यहाँदेखि पानी टक्क हालेर बोइल गर्नु मन लाग्छ मलाई चाहिँ। त्यहाँदेखि एकछिन पाकेपछि चाहिँ त्यहाँदेखि यो भेजिसहरू सबै। अनि मेन इन्ग्रिडियन्ट्स भनेको चाहिँ साथीहरू, यसमा मेन कुरा चाहिने भनेको चाहिँ मरमसलाहरू हामीलाई केही चाहिँदैन, यो एकदमै सादा हो। चिज चाहिन्छ छुर्पी, अनि प्लस यो अदुवा र लसुन चाहिँ मेन हो, यो चाहिँ यो बिना चाहिँ मिठो हुँदैन। सो यो चाहिँ हामीलाई चाहिन्छ। सो हजुरहरूलाई म अहिले देखाउने छु, पुरै भिडियो चाहिँ हेर्नु नबिर्सनु होला होइन, नछुटाउनु होला, स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। साथीहरू, मेरो चाहिँ सब्जी यस्तो भएको छ होइन। यहाँ चाहिँ मैले मुलाहरू सबै कुरा एड गरिसकेँ नि त। अब भनेको चाहिँ म चाहिँ यहाँनिर चिज एड गर्न जाँदैछु साथीहरू, किनभने चिज लगायो भने चाहिँ एकदमै धेरै मिठो हुन्छ नि त। सो अब चाहिँ म यहाँनिर चिज एड गर्न गइरहेको छु। मेरो चिज चाहिँ यस्तो छ। अनि यसलाई चिज लगाएर चाहिँ नि एकैछिन यसलाई पकाइदिनुपर्छ नि त। यस्तो दामी हुन्छ साथीहरू, यस्तो दामी। यदि हजुरहरू प्रायः यो डिस चाहिँ भुटानतिर बस्ने होइन, अनि सिक्किम दार्जिलिङ बस्ने उहाँहरूलाई पनि सायद थाहा होला भन्छु है म चाहिँ, किनभने हामी चाहिँ यस्तो डिसहरू हाम्रो आपा आमाहरूले खानुहुन्थ्यो नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ उहाँहरूबाट जानेको। सो अब चाहिँ टक्कसँगले चिज एड गरिदिने हो। अनि यदि हजुरहरूसँग दही छ भने दही पनि एड गर्दा हुन्छ, दहीले पनि एकदमै धेरै मिठो फ्लेभर ल्याउँछ। अहिले एकछिन छोपिदिनुपर्छ अनि पाक्छ। सो यस्तो दामी हुन्छ साथीहरू, म हजुरहरूलाई यो खाएर पनि देखाउने छु। सो मलाई आशा छ हजुरहरूलाई मनपर्नेछ भनेर। यदि थाहा अब ट्राई गर्नुभएको छैन भने त उहाँहरूलाई कस्तो खालको सब्जी होला भन्ने चाहिँ हुन्छ, तर यो सब्जी चाहिँ यति धेरै मिठो हुन्छ, यति धेरै पिरो र अमिलो पनि ठिक्कको, पिरो पनि एक पिरो होइन, त्यो भइसकेपछि चाहिँ यस्तो दामी हुन्छ साथीहरू। तर स्पेसली चिज र दही चाहिँ यहाँनिर लगाउँछु म चाहिँ, मेरो स्टाइलमा बनाउँछु यो चाहिँ। अनि मैले यसलाई हल्का हर्दी पनि कलरको लागि लगाएको छु, किनभने सेतो पनि कस्तो क्या अब खल्लो देख्छ नि त, अनि सो त्यही भएर पनि हो। सो अब यसलाई चाहिँ एकछिन चलाइदिनुपर्छ, किनभने सबै यो चिज टाँसिन्छ नि त चलाएन भने चाहिँ। अनि यस्तो दामी, यस्तो दामी खाउँ खाउँ लाग्दो भएको छ है साथीहरू। यो चाहिँ पोर्कसँग एड गरेको हो मैले चाहिँ। सो यसलाई धेरै पनि उयो गर्नु हुँदैन, किनभने यो चिज मेल्ट हुन्छ नि त। सो यो पाक्यो, अब चाहिँ खाना खाने है त साथीहरू। हेलो, लासो फ्याफुल्ला, welcome or welcome back to my channel. मैले चाहिँ हजुरहरूको माझमा चाहिँ पोर्कको सब्जी छ अनि रायो साग छ। अनि स्पेसली यहाँ चाहिँ हजुरले देखिरहनु भएको होला, मैले अघि हजुरलाई देखाइ पनि सकेँ। यो चाहिँ टक्कसँगले अघि मैले बनाएको डिस हो। यसलाई चाहिँ म दाछी भनेर नाम दिन्छु होइन, किनभने यसमा सबै कुरो मिक्स छ नि त। सो एकदमै धेरै याम लुक्स छ, हेर्नुहोस्, यस्तो धेरै, हेर्नु न, तातो तातो पुरा बाफ उडिरहेछ। सो आफ्टर लङ टाइम मुकबाङ पनि गरौँ न त भनेर म चाहिँ हजुरहरूको माझमा आइसकेको छु। सो अब कस्तो छ हेरौँ होइन। मलाई त लास्ट मनपर्छ यो चाहिँ, यस्तो दामी पिरो भएको छ।
अनि अब चाहिँ ढिला नगरिकन let's get start. कस्तो गर्मी छ क्या साथीहरू, तपाईँकोतिर पनि लास्ट गर्मी होला, हाम्रोतिर पनि लास्ट गर्मी छ। हेर्नु न, आमामामा, तातो तातो बाफ उडिरहेछ नि साथीहरू थम्बनेलको लागि। सो अब चाहिँ ढिला नगरिकन let's get started. मेरो माइक्रोफोनको छोपेला। कस्तो तातो नि हौ साथीहरू। खाना पनि तातो तातो, सब्जी पनि तातो। के गर्नु थाल्यो गाडा गाडा गुरुङ। Cheers, guys. लास्टै पिरो। 20वटा डल्ले खुर्सानी लगाएको। ओ ओ, मम्मी र ड्याडी भन्नु थाल्यो। उता जानु, म भिडियो गर्दैछु बाबा, अहिले आउनु जानु त प्लिज। Thank you. यसरी आइदिन्छ भिडियो। माथि जानु बेबी। सुँगुरको मासु हेर्नु न। यस्तो सानो डल्ले यो लाप्चो खोर्सानी। उता जानु न बाबा, अहिले आउनु प्लिज, माथि जानु त, म भिडियो गर्दैछु ल। बहिनी, go upstairs. पुरा गफ गरेर दुईजना। मासु। मुला साथीहरू यो चाहिँ।
कस्तो गर्मी छ नि, आम्मामा। फेरि किचनमा पकाएर पकाउने बित्तिकै एकछिनमा मुकबाङ गरेको साथीहरू, कस्तो खलखली पसिना। माथिबाट कराएको छ केटाकेटी। गर्मीले मलाई। साथीहरू, मैले चाहिँ मुकबाङ र भिडियो दुइटै मिक्स गरेर लगाएको हजुरको माझमा, लाइक भ्लग र मुकबाङ, होइन। सो मलाई आशा छ हजुरहरूलाई मेरो यो भिडियो पनि मनपर्नेछ भनेर। So please don't forget to like, share and subscribe to my YouTube channel भन्दै I will see you in my next video tomorrow. Bye all, love you, take care. Excuse me. Excuse me. So हजुर पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्न चाहन्छु, किनभने health is the most important. Please subscribe चाहिँ गरिदिनु होला। यदि हजुरले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म हजुरहरूलाई भोलिको भिडियोमा भेट्नेछु। बाई।